गर्दछु यस नेपाल म्याप मार्बल च्यानलमा। आज हामीले तपाईहरुको माझ सीद्धिचरण राजमार्गको 10वटा लिङ्क सडक मध्ये छैटौं लिङ्क सडक घुर्मीदेखि कटारीसम्म 48.47 किमी खण्डको भिडियो लिएर आएका छौँ। यो पूर्वी नेपालको एक महत्त्वपूर्ण सडक रहेको छ, जसले उदयपुर, सिराहा, खोटाङ, ओखलढुङ्गा जस्ता जिल्लाहरूलाई जोड्दछ। यो राजमार्ग कवि सीद्धिचरण श्रेष्ठको नाममा राखिएको हो। यो सडक सिराहाको माडरबाट सुरु भई सोलुको सल्लेरीसम्म पुग्दछ, जसको पुरा लम्बाइ 193 किलोमिटर रहेको छ।
सेटेलाइट भ्यूबाट देखाएर भौगोलिक अवस्थितिको जानकारी हजुरहरूलाई दिन गइरहेको छु। यो सीद्धिचरण राजमार्गको लिङ्क सडक मध्ये कटारी घुर्मीको म तपाईलाई सरासर यसको भौगोलिक अवस्थिति देखाउँछु। यो ओखलढुङ्गा भयो, ओखलढुङ्गाको अर्कोपुर, यो हाम्रो घुर्मी बजार रहेको छ। यो घुर्मी बजार भयो। अब यसलाई सर यो हाम्रो यसको भौगोलिक स्थिति हजुरहरूलाई देखाउँछु। यो बाटो यो सर यसरी चाहिँ यो छेउै छेउ छेउै छेउ जाने हो। यहाँ भदौरे, यहाँ बागेश्वर गुफा भयो। यो भदौरेपछि हाम्रो यो लेखाने हुँदै केराबारी, यसलाई अब एकचोटि यसरी देखाउँछु पुरै। ल हेर्नु, यो छेउै छेउ सबै जानुपर्छ। अलि जुम गरेर हेरौँ। यो केराबारी भयो। यो आजको भिडियो यही रुटको बारेमा छ। यो ठाँटी भन्ज्याङ रहेको छ। त्यसपछि चाहिँ सर गएपछि हाम्रो सहरबारी रहेको छ। त्यसपछि हर्देनी, अब आउँदैछ बेतिनी। यो चाहिँ हाम्रो भ्यू हेर्नको लागि, तराईको फाँटहरू हेर्नको लागि यहाँबाट खुलेको मौसममा एकदम सफा स्पष्ट रूपमा देखिन्छ। यहाँको मौसम पनि एकदम चिसो र जति बेला पनि हावा चलिरहने भएको हुनाले गर्मी पर्ने ठाउँ भएको हुनाले यसलाई हेर्दै लिन्छ। पूर्वको टोयलेटार पहाडी भागमा पर्छ यसलाई। त्यसपछि रहेको छ यहाँ यो पटना भन्ज्याङ देख्नुभयो। अहिले चुमढुङ्गा यहीँबाट चाहिँ सोह्र सिमेन्टले यहीँबाट लिएर जान्छ। त्यसपछि यो बाटैबाट गएपछि यो जङ्गल पर्छ अलिकति क्षेत्र, यो मरुवा भयो। सिधै यो कटारी बजार देखाइरहेको छु तपाईँहरूलाई। यही बाटो चाहिँ कटारी खोला भयो, यतापट्टि कपुर खोला भयो। ल आज यति भिडियो लिएर आएको छु है त मैले तपाईँहरूमाझ।
यो सडक 2034 सालमा नेपाली सेनाले मिर्चैया कटारी खण्डको ट्र्याक खोलेर यातायात सञ्चालनमा ल्याएको थियो। अन्य कटारी घुर्मी सडक 2048 सालमा बनाउन थालिएको थियो र 2058 सालबाट यस खण्डको घुर्मी कटारी यातायात सुचारू भएको थियो। धेरै खण्डहरूमा चरणबद्ध रूपले निर्माण गरिएको थियो। यस घुर्मी कटारी खण्ड बाटो खोल्नलाई 10 वर्ष लागेको थियो। यस खण्डको सबैभन्दा अप्ठ्यारो जटिल भाग ठाँटी भन्ज्याङ रहेको थियो, जसलाई पटक पटक मर्मत सम्भार गरेर अहिले व्यवस्थित गरिएको छ। यो रहेको छ घुर्मी बजार। एक समय यो घुर्मी बजार गुल्जार रहेको थियो। छिमेकी जिल्ला सिन्धुली, ओखलढुङ्गा, खोटाङ र सोलुको व्यापारिक केन्द्रमा रहेको घुर्मी बजार अहिले सुनकोशी नदीको पुल सञ्चालनमा आए तापनि पहिले जस्तो व्यापारिक चहल पहल नरहेको स्पष्ट देख्न सकिन्छ। 2070 सालमा घुर्मी र हर्कपुरमा बनेको चाहिँ सुनकोशी नदीको पुलले गर्दाखेरि यातायात पूर्ण रूपमा चाहिँ सञ्चालनमा आउन सम्भव भयो, जसले गर्दाखेरि उता छिमेकी जिल्लाबाट आउनुपर्ने मान्छेहरू यहाँ निर्भर रहनु परेन यो घुर्मी बजारमा, जसले गर्दाखेरि यो अहिले त्यति पहिलाको जस्तो चहल पहल छैन।
पहिला चाहिँ यो बादुरा खोलाको छेउमा रहेको नागथानबाट माझी गाउँसम्म पुग्ने झोलुङ्गे पुल रहेको थियो। त्यसबाट चाहिँ सामानहरू ढुवानी हुन्थ्यो। यस सडकको प्रयोग गरेर अहिले पनि दर्जनौँ मालवाहक ट्रक ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ जिल्लामा उपभोग्य सामग्रीको ढुवानी गरिरहेका छन्। तर हालै सञ्चालनमा रहेका विभिन्न सिमेन्ट कारखाना उद्योगको लागि दैनिक हजारभन्दा बढी टिप्परले गर्दा यस सडकको भारवहन क्षमताभन्दा 3 गुणा बढी बोकेर आवतजावत गर्दा यो सडक जीर्ण बनेको छ। यस सडकको भारवहन क्षमता 10 टन रहेको छ भने चुनढुङ्गा बोक्ने टिप्परले 30 देखि 35 टनसम्म भार बोकेर दैनिक आवतजावत गरिरहेका छन्। हालै यस राजमार्गको मिर्चिया घुर्मी सडक स्तरोन्नतिको लागि वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA स्वीकृत गरेको छ। यस प्रतिवेदन स्वीकृत भएपछि बजेट कार्यान्वयनको बाटो खुल्नेछ। प्रतिवेदन अनुसार निर्माण सुरु गरेको 30 महिनामा काम सम्पन्न गर्ने गरी योजनासहित आयोजनाको कुल लागत 9 अर्ब 47 करोड रुपियाँ अनुमान गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 को लागि 1 अर्ब 5 करोड 30 लाख रुपियाँ विनियोजन गरेकोमा सो रकम पनि योजना कार्यालयले ठेक्का प्रक्रिया सुरु नगर्दा कार्यान्वयन गर्न समय टर्न लागेको हो। यस प्रतिवेदन अनुसार सहरी इलाकामा 13 मिटर चौडाइ, ग्रामीण भेग वा पहाडमा 8.5 मिटर र तराईमा 10 मिटर बाटो फराकिलो हुनेछ। यो अहिले देख्दै गर्नुभएको यो खण्ड चाहिँ घुर्मीदेखि बागेश्वर गुफासम्म 7 किलोमिटर चाहिँ पिच गरिएको छ। बाँकी भनेको 48 किलोमिटर मध्ये बाँकी खण्ड चाहिँ सबै कच्ची रहेको छ र यो पनि अहिले चौडा पारिएको छैन। यो पनि जुन चौडाइमा थियो त्यसैमा चाहिँ पिच गरिएको छ। उता बाँकी रहेको खण्ड त पुरै अहिले धुलाम्य छ। अब बर्खा भयो भनेदेखि धुलो चाहिँ यात्रा गर्नलाई साह्रै कठिन रहेको छ। अहिले बर्सात नहुँदाखेरि पनि मालवाहक गाडीहरूलाई चाहिँ आवतजावत गर्नलाई साह्रै नै कठिन रहेको छ। केही खण्डहरूमा यहाँ देख्न सक्नुहुन्छ बाटोलाई चौडा बनाउने काम गरिएको छ। भित्ताहरू कटिङ गरेर यसलाई 8.5 मिटरसम्म चौडा बनाउने चाहिँ प्रयास गरिएको छ। यो 100-200 मिटर जति चाहिँ खण्डमा यसको एक्सपान्सन भएको छ, बाटो चौडा बनाउने काम भएको छ। अरू केही पनि कामले गति लिएको छैन। यो चाहिँ चरणबद्ध रूपमा बहुवर्षीय ठेक्का प्रणालीमा खण्ड खण्ड गरेर यसको चाहिँ पुनर्निर्माण गरिँदैछ यो सडकको। यस सडक खण्डमा पर्ने ठाउँहरू चाहिँ अब यहाँबाट आउने अब भदौरे, लेखानी, केराबारी, बाँसबारी, ठाटी भन्ज्याङ, हर्देनी, गहुँबारी, बेतिनी, पुरिङ भन्ज्याङ, मरुवा जङ्गल, मरुवा र सिमले हुँदै कटारी बजारसम्म पुग्न सकिन्छ। यो जम्मा 40 किलोमिटरको बाटो यो यसलाई छिचल्नको लागि कम्तीमा पनि 3.5 देखि 4 घन्टाको समय लाग्दछ।
यो 40 किलोमिटर भनेको लगभग 1-1.5 घन्टामा चाहिँ यात्रा गर्नुपर्ने अवस्थामा अझै पनि हामी 3 घन्टा 4 घन्टा अरू एक्स्ट्रा टाइम थपेर यो सडकमा यात्रा गर्नुपर्ने अवस्था छ। तपाईहरूले यात्रा सम्बन्धी र देशमा भएका बनिरहेका विकास निर्माण कार्यको अपडेट लिएर आउने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै गरिदिनु हुन अनुरोध गर्दछु। आगामी दिनमा यसलाई यात्रा विवरण र पर्यटकीय क्षेत्रको भ्रमण जानकारी पनि यस च्यानलमा जोड्ने प्रण गर्दछु। अब हजुरहरूलाई यस च्यानल कस्तो लाग्दछ कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिई यसलाई थप रमाइलो र जानकारीमूलक बनाउन सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। कृपया कमेन्टमा आफ्नो जिज्ञासा र सुझाव लेखिदिनु हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। कृपया भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनुहोला। हवस् त, नमस्कार।